नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज त यहाँहरू समक्ष मैले जिल्ला काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित काभ्रे प्लान्चोक भगवती माताको मन्दिरलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत देखाउनको लागि म यस ठाउँमा आइपुगेको छु। र यस भगवती माताको मन्दिरको छेउमा आइसकेपछि यो पार्किङ गर्ने एरिया यहाँ रहेको छ र यहाँ पसलहरू पनि रहेका छन् यस ठाउँमा। र जब हामी देशको विभिन्न स्थानबाट हामी यस प्लान्चोक भगवती माताको दर्शन गर्नको लागि सवारी साधन लिएर आइसकेपछि हामीले सवारी साधनलाई राख्ने स्थानहरू यही एरियामा रहेका छन्। र हामीले सवारी साधनहरूलाई पार्किङ गरिसकेपछि यो एउटा विशाल एउटा स्वामीको वृक्ष हामी यहाँ देख्न सक्छौँ। त्यसै स्वामीको वृक्षको फेरैमा अवस्थित हुनुहुन्छ प्लान्चोक भगवती माताको मन्दिर। आज शनिबारको दिन भएर होला दर्शनार्थीहरूको अत्यन्तै चाप देखिएको छ। अहिले बिहानको करिब यस ठाउँमा म आइपुग्दा 11 बजेर 30 मिनट गएको छ भने अहिले यो दिउँसोको 11:30 बजेको समयमा पनि दर्शनार्थीहरूको अत्यन्तै चाप हामीले यहाँ देख्न सक्छौँ। र यसै भिडियो मार्फत प्लान्चोक भगवती माताको मन्दिरलाई यसरी दृश्य अवलोकन मैले यहाँहरू समक्ष गरिरहेको छु र गराइरहेको छु। र यो मन्दिरको सिरानमा राखिएको यी गजुर अत्यन्तै सुन्दर आकर्षक हामी यहाँ देख्न सक्छौँ भिडियो मार्फत। भने हामीलाई चाहिने खाद्य सामग्रीहरू पनि यसै गाउँठाउँमा उत्पादन भएका विभिन्न दाल, गेडागुडी, तरकारी लगायत कुराहरू पनि हामी देख्न सक्छौँ र हामीलाई मन लागेको कुराहरू किनेर लैजान पनि हामी यहाँ सक्छौँ। ती कुराहरू पनि यहाँ रहेका छन्। लिची पनि यहाँ रहेको छ र मन्दिरमा हामीलाई चाहिने सरसामानहरू पनि यहाँ रहेका छन्। मैले यहाँहरूलाई जिल्ला काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित प्लान्चोक भगवती माताको मन्दिरलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाइरहेको छु। यस मन्दिरको ठक्क अगाडि यी सुन्दर वृक्ष, विशाल वृक्ष पनि हामी देख्न सक्छौँ। र निलो आकाशमा सेतो बादल अनि सेतो बादलको ठक्क मुनि यी सुन्दर गजुर, गजुर मुनि प्लान्चोक भगवती माताको मन्दिर। र यसै प्लान्चोक भगवती माताको मेन मन्दिरमा प्रवेश गर्ने यो मूल ढोका यहाँ रहेको छ। हामी यस ढोकाबाट भित्र प्रवेश गर्छौँ र जुन ढोका प्रवेश गरिसकेर हामी भित्र आउँछौँ। भित्र आइसकेपछि हामी मुख्य प्लान्चोक भगवतीको माताको मन्दिरलाई यसरी हामी देख्न पाउँछौँ। यो काभ्रे प्लान्चोक माताको मन्दिरलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष यसरी देखाइरहेको छु। र यहाँ धमाहा बाजा पनि रहेको छ। यो बिहान बेलुका आरती गर्ने बेलामा यो बाजा बजाइने गरिन्छ होला सायद। र यहाँ विभिन्न स्थानबाट दर्शन गर्नको लागि आउनुभएका दर्शनार्थीहरू पनि हामी यहाँ देख्न सक्छौँ। र हामीले यस भित्ताहरूमा पनि भगवानहरूको मूर्तिहरू हामी देख्न पाउँछौँ। अनि यी पाटीहरू रहेका छन् यहाँ भने यहाँ यसरी होम लाउने ठाउँ पनि रहेको छ यहाँ। र यो होम लाउने ठाउँको बिचमा यहाँ एउटा सेतुराम पनि बसिरहेछ। यहाँ सेतुराम, यो सेतुराम पनि यहाँ रहेको छ। यो अत्यन्तै कलात्मक बुट्टेदार काठका यी खम्बाहरू यहाँ रहेका छन्। भित्ताभरि भगवानका मूर्तिहरू रहेका छन्। उसै गरी यहाँ शिव भगवानको मूर्ति पनि रहेको छ यहाँ। र यसै मन्दिरको छेउमा यी पर्खाल भित्तामा विभिन्न भगवानहरूका मूर्तिहरू रहेका छन्। ती मूर्तिहरू पनि यहाँहरूलाई भिडियो मार्फत यसरी मैले देखाइरहेको छु। अत्यन्तै चिल्लो एउटा शिला यहाँ रहेको छ, गोलो आकारको चिल्लो भगवानका मूर्तिहरू यहाँ रहेका छन्। र एउटा शिर बिनाको भगवानको मूर्ति पनि हामी देख्न पाउँछौँ। र यहाँ पनि एउटा भगवानको कुनै यहाँ चिन्ह हुन सक्छ, यो पनि बार बारेर राखिएको छ। र यहाँ चाहिँ भित्र माताको नरिवल देखाइसकेपछि यहाँ ल्याएर फुटाइन्छ यस ठाउँमा, यो नरिवल फुटाउने ठाउँ यहाँ। र मैले यो प्लान्चोक भगवती माताको मन्दिरलाई यसरी यहाँहरू समक्ष भिडियो मार्फत आज यसरी देखाइरहेको छु। अनि हजुरको शुभ नाम चाहिँ?
महेन्द्र मानन्द बज्राचार्य।
यो प्लान्चोक भगवती माताको बारेमा यहाँलाई के कति जानकारी छ? यसको ऐतिहासिक धार्मिक कुराहरू चाहिँ के कति यहाँलाई जानकारी छ त्यो बताइदिनुहोस् न त।
पलाञ्चोक भगवती पहिला चाहिँ नि बुचाकोट हो। बुचाकोटबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि अब त्यहीँ थापना त्यहाँबाट बनाएर ल्याउँदाखेरि अब पलाञ्चोक भगवती साठी घर वडामा ल्याउँदाखेरि भोलिपल्ट चाहिँ नि काठमाडौँ लाँदाखेरि यहीँनिर चाहिँ नि अब फेरि त्यति 4जना हो कि कति 10जना मान्छेले चाहिँ नि उचाल्नु पनि नसक्ने भएको हुनाले चाहिँ नि अनि त्यसपछि यहीँ नै थापना गरेको। हेर्नुहोस् के 425 सालमा चाहिँ नि थापना भएको मानदेवको पालामा।
मानदेवकै पालामा हो?
हजुर, लिच्छवीकालीन मानदेवको पालामा।
ए, भनेपछि त यो धेरै वर्ष पहिला रहेछ होइन?
हजुर,
ए, यो जुन सुरुमा यो मन्दिर यहाँ स्थापना हुँदाखेरि यहाँ कस्तो खालको संरचना थियो? यस्तो जुन अहिले हामीले देखिरहेको जस्तै संरचना थियो कि यो पछि बनेका हो?
यो पछि बनेका, अहिले चाहिँ यो त पहिलाको त्यस्तो थिएन, यो पछि यो जम्मै चाहिँ पुरातत्व विभागले नै उ गरेको हो।
यो बनाइदिएको हो।
हजुर,
ए, भनेपछि अनि यो जुन मन्दिरको जुन हामी आएर यस मन्दिरमा दर्शन गरिसकेपछि भाकलहरू पनि पुरा हुने जनविश्वास छ कि के छ यहाँको?
यो अहिले चाहिँ नि भाकल चाहिँ नि पुरा आफ्नो इच्छाको भाकल चाहिँ नि पुरा हुन्छ, विश्वास हो। अनि सबैभन्दा चाहिँ नि कस्तो भनेदेखि बोका ल्याउँछ, राँगो लिएर आउँछ, बलिको लागि कुखुरा लिएर आउँछ। आफ्नो मनको इच्छा पुरा भएको हुनाले काम प्रसिद्ध सबै पुरा भएको हुनाले नि यहाँ चाहिँ नि प्रसिद्ध छ।
अनि यो कुन जिल्लामा पर्छ अनि कुन नगरपालिकामा पर्छ, यसको यथार्थ बताइदिनुहोस् न त, यसको परिचय।
यो अहिले चाहिँ नि नगरपालिका पाँचखाल नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। पाटी पौवा चाहिँ नि अलि भत्किएको अवस्था छ, अहिलेसम्म जीर्णोद्धार गरेको छैन। त्यो गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो।
मन्दिरसम्म आउनको लागि यातायातको सुविधा चाहिँ के छ?
यातायातको सुविधा भन्दाखेरि कस्तो नि, पहिला चाहिँ नि क्युको गाडी चलिरहेको थियो, अहिले चाहिँ नि हुँदा हुँदा चाहिँ नि कम यो सानो सानो गाडी अहिले चाहिँ नि धेरै भएको हुनाले पनि क्युको गाडी सानो। अब त्यस्तै पहिला 4वटा हुँदा हुँदा अहिले चाहिँ नि एउटामा झऱ्यो। अब यो सुविधाको लागि चाहिँ सानो सानो गाडी थुप्रो छ, 4-5 बजीसम्म गाडी चल्छ।
यो तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको यहाँको महत्त्वपूर्ण कुराहरू छन्। अब अन्तिममा दर्शक श्रोताहरूलाई केही भन्ने यहाँको इच्छा छ कि?
अब दर्शनार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आफ्नो इच्छा मनको कुरा सबै चाहिँ पुगेको हुनाले चाहिँ आफ्नो विश्वासको कुरा पनि हो। सबैभन्दा चाहिँ सबैलाई चाहिँ आउनु होला र चाहिँ आफ्नो मनको कुरा या चाहिँ प्लान्चोक भगवती माताको पाउमा आएर दर्शन गर्नु होला भन्न चाहन्छु। त्यही हो, धन्यवाद सबैको लागि भन्न चाहन्छु।
हुन्छ, हजुरको अन्तिममा एकचोटि नाम?
महेन्द्र मानन्द वज्राचार्य।
ल हुन्छ, हजुर यहीँकै हुनुहुन्छ नि?
हजुर, यहीँकै हो म।
हुन्छ, हजुरले यो अत्यन्तै हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो र यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँले धेरै धेरै धन्यवाद है त।
मेरो तर्फबाट पनि हजुरलाई सबैलाई चाहिँ धन्यवाद र नमस्कार पनि छ।
यस मन्दिरभित्र प्रवेश गर्ने ढोकाहरू चारैतिर रहेको छ र यहाँबाट पनि हामी भित्र मन्दिरमा प्रवेश गर्न सक्छौँ यस ढोकाबाट पनि। र यसै प्लान्चोक भगवती माताको मन्दिरबाट यो देखिएका सुन्दर गाउँहरू यो पाँचखाल गाउँ र पाँचखालको गाउँ हो यो। र यहाँ एउटा ऐतिहासिक कुरा शब्दहरू यहाँ भित्तामा लेखिएको छ। मैले यो पनि यहाँहरूलाई यसरी देखाएको छु। र यहाँबाट पनि हामी भित्र मन्दिरतिर प्रवेश गर्ने ढोका यहाँबाट पनि रहेको छ। र यहाँ मठ मन्दिरहरूको एरियामा भएका संरचनाहरू पनि यहाँहरू समक्ष भिडियो मार्फत यसरी देखाएको छु। मन्दिरभित्र प्रवेश गर्ने ढोका यहाँ पनि रहेको छ। र मैले यहाँहरूलाई आज जिल्ला काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो काभ्रे प्लान्चोक भगवती माताको मन्दिरलाई भिडियो मार्फत यसरी देखाइरहेको छु। र यस्ता यस्ता विभिन्न स्थानमा रहेका शक्तिपीठहरूलाई मैले temple in Nepal YouTube channel मार्फत देखाउँदै आइरहेको छु। र यहाँहरूले पनि विभिन्न स्थानमा रहेका मठ मन्दिरहरू शक्तिपीठहरूलाई हेर्नको लागि र थाहा पाउनको लागि टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनुहोला र सपोर्ट गरिदिनुहोला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 9 काभ्रे प्लान्चोक भगवती माताको मन्दिर।